विश्व कीर्तिमान खगेन्द्र थापा मगरको आज मृत्यु भएको छ। होचा व्यत्तिको रुपमा विश्व कीर्तिमान राखेका खगेन्द्र थापा मगरको आज 2076 साल माघ 3 गते पोखरामा निधन भएको छ। खगेन्द्रको आज दिउँसो मणिपाल शिक्षण अस्पताल पोखरामा उपचारका क्रममा निधन भएको हो। स्वास्थ्यमा एकाएक समस्या आएपछि उनलाई हिजो बिहिबार मात्र अस्पताल भर्ना गरिएको थियो। मणिपाल अस्पतालको सघन उपचार कक्ष आइसियुमा भर्ना भएका थापा मगरलाई शुक्रबार दिउँसो करिब 3 बजे चिकित्सकको टोलीले मृत घोषणा गरेको खगेन्द्र थापा मगर प्रतिष्ठानका अध्यक्ष मिनबहादुर थापा मगरले जानकारी दिनुभयो। खगेन्द्रको निमोनियाका कारण निधन भएको अस्पताल स्रोतले जनाएको छ। खगेन्द्रमा यसअघि श्वास प्रश्वास समस्या, हेमोग्लोबिन कमी, सेतो रगत आवश्यक भन्दा बढी हुने जस्ता समस्या देखिँदै आएका थिए। बागलुङ दुल्लुबासकोट 6 का खगेन्द्र थापा मगरले विक्रम सम्वत 2076 साल असोज 28 गते विश्वकै होचो व्यक्तिको रूपमा गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउन सफल भएका थिए। 57 सेन्टिमिटर अर्थात् 22.04 इन्च रहेका थापालाई वर्ल्ड रेकर्ड टोलीले परीक्षण पश्चात विश्वकै सानो बच्चाको उपाधि दिँदै मेडल पहिराएको थियो। गिनिज बुकमा नाम लेखाउन 18 वर्ष पुग्नुपर्ने प्रावधान रहेका कारण 6 महिनापछि मात्र उनको रेकर्ड आधिकारिक रूपमा प्रमाणित गरिएको थियो। धुल्लुबासकोट स्थायी घर भएका खगेन्द्र पोखराको सिर्जना चोकमा बस्दै आएका थिए। रूपबहादुर थापा मगर र धनमाया थापा मगरका पुत्रका रूपमा खगेन्द्र थापा मगरको जन्म धुल्लुबासकोट 6मा 2049 साल असोज 18 गते जन्म भएको थियो। उनी जन्मिएको बेला खगेन्द्रको तौल 600 ग्राम मात्रै थियो। हाल उनको ओजन 5.5 किलोग्राम मात्र रहेको थियो।